Hi everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी आरडिएस 410 इलेक्टिभ सब्जेक्टको last chapter, unit 7, experience of development practices पढ्न जाँदैछौँ। सो यसलाई चाहिँ नेपालीमा भन्नुपर्दा विकास अभ्यासहरूको अनुभव भनेर भनिन्छ। यस अन्तर्गत चाहिँ हामीले विभिन्न देशहरू, हाम्रो छिमेकी राष्ट्रहरूमा विकासका कस्ता कस्ता प्रयास भइरहेका छन् भनेर डिस्कस गर्नेछौँ। सो सर्वप्रथम let's revise what is development again. So development practices refer to different strategies and methods adopted by countries to improve their economic, social and environmental condition. भन्नाले डेभलपमेन्ट प्र्याक्टिसेस अर्थात् विकास अभ्यास भन्नाले चाहिँ विभिन्न देशहरूले आफ्नो आर्थिक, सामाजिक, वातावरणीय अवस्था सुधार गर्न अप्नाएका तरिकाहरूलाई बुझिन्छ। In this unit चाहिँ we will be discussing how various countries have successfully implemented unique development models, होइन? जस्तै बङ्गलादेशमा चाहिँ micro credit system for poverty reduction भन्नाले चाहिँ सानो ऋण, गरिबी हटाउनको लागि माइक्रो क्रेडिट सिस्टम बनाइएको छ भने भुटानमा चाहिँ हाइड्रो पावर डेभलपमेन्ट छ, इन्डियामा Green Revolution and Amul Dairy छ भने चाहिँ पाकिस्तानमा चाहिँ कम्युनिटी बेस्ड डेभलपमेन्ट र चाइनामा sustainable and eco friendly growth छ। यी च्याप्टरहरूमा, यो टपिकहरूमा रहेर चाहिँ आज हामी डिस्कसन गर्नेछौँ। So let's dive into the topic. Okay, so बङ्गलादेशको सबैभन्दा पहिला चाहिँ सुरु गर्नुपर्दा what is micro credit system बुझ्नु पऱ्यो, होइन? अब Bangladesh is famous for its innovative micro credit system, which helps poor people start small businesses without needing big loans or collateral. भन्नाले चाहिँ बङ्गलादेश भनेको चाहिँ यस्तो देश हो चाहिँ जहाँ चाहिँ माइक्रो क्रेडिट प्रणाली प्रसिद्ध छ, होइन? अनि यसले चाहिँ गरिब मान्छेहरूलाई, पुवर पिपललाई चाहिँ स्मल लोन दिने गर्छ कि जसले चाहिँ उनीहरूलाई सानो व्यवसाय गर्न, होइन, अनि आम्दानी बढाउन चाहिँ सहयोग पुर्याउँछ। सो यसको की कन्सेप्ट चाहिँ के हो भन्दा micro credit means providing small loan to poor people, होइन? अनि अर्को चाहिँ specially it is targeted to women, rural household र स्मल अन्टरप्रेनर्स, होइन? भन्नाले चाहिँ महिलाहरूतिर अनि ग्रामीण बस्तीहरूमा, होइन, हाउस होल्ड्समा र स्मल लाइक साना व्यवसायहरूलाई ध्यानमा राखेर चाहिँ यो कन्सेप्ट निकालिएको हो। र की अर्गनाइजेसन, मुख्य संस्थाहरू को को यसमा छन् भने ग्रामीण ब्याङ्क, यो चाहिँ फाउन्डेड बाई मोहम्मद युनुस, होइन? अनि यसले चाहिँ नोबल प्राइज पनि जितेको थियो 2006मा। Okay, so how does it work? यसको प्रक्रिया के छ त, कसरी सञ्चालन हुन्छ भन्दाखेरि चाहिँ small loan are given without collateral, होइन? सो बिना धितो नै ऋण दिन्छ। अनि borrowers form groups, peer support system. So ऋणीहरू, जुन ऋण लिने मान्छे हुन्छ नि, उनीहरू चाहिँ ग्रुपमा मिलेर ऋण फिर्ता गर्छन्। अनि members help each other to repay loans, होइन? ऋणबाट चाहिँ निस्कनको लागि चाहिँ मेम्बरहरू मिलेर पे गर्छ, होइन? फोकस अन सेल्फ इम्प्लोइमेन्ट, जस्तै आत्मरोजगारीमा धेरै फोकस गरिन्छ, जस्तो सेल्फ इम्प्लोइमेन्ट, स्मल सप्स, होइन, सानो पसलहरू खोल्ने, खेती गर्ने, सिलाइ वा अन्य व्यवसाय, त्यस्तो मान्छेहरूलाई चाहिँ दिने गरिन्छ, प्रदान गर्ने गरिन्छ भने यसको अचिभमेन्टहरू के कस्तो छ त, कतिको सक्सेसफुल भयो भन्दाखेरि चाहिँ रिड्युस पोभर्टी लेभल्स, बङ्गलादेशमा चाहिँ गरिबी लेभल घटेको छ, होइन? Empowered women, increase income and employment and improve living standard, होइन? आम्दानी र जीवनस्तर सुधार भएको छ, महिलाहरू सशक्त भएका छन्, होइन? सो लिमिटेसन भन्नाले चाहिँ यसको सीमितता, होइन, challenges. So high interest rates in some cases, होइन? कुनै कुनै ठाउँमा चाहिँ, क्षेत्रमा चाहिँ, कुनै कुनै अवस्थामा चाहिँ उच्च ब्याजदर हुनसक्छ भने risk of debt if businesses fail, होइन? व्यवसाय यदि असफल भयो भने चाहिँ ऋणमा समस्या हुनसक्छ। अनि not a complete solution for poverty, अब यसले मात्रै सबै गरिबी कम गरिदिन्छ भन्ने चाहिँ छैन। सो यसको कन्क्लुजन चाहिँ के छ, सारांश भन्दाखेरि चाहिँ निष्कर्ष, micro credit in Bangladesh shows how small financial support can create big social and economic change, होइन? सानो सानो कामहरूले पनि कसरी जीवनस्तर सुधारमा हेल्प गर्न सक्छ, सोसाइटल डेभलपमेन्टमा कसरी हेल्प गर्छ, होइन, भनेर चाहिँ भन्न खोजिएको छ। Next country is Bhutan. भुटानमा चाहिँ चुखा हाइड्रो पावर प्रोजेक्टको बारेमा हामी कुरा गर्नेछौँ। भुटानले चाहिँ Bhutan has focused on using its natural water resource for development Most successful project as most successful projects in the Chukha hydro power project, होइन? सो भुटानले चाहिँ आफ्नो विकासका लागि चाहिँ प्राकृतिक स्रोतहरू, विशेष गरी पानी प्रयोग गरेको छ, होइन? यो भनेको चाहिँ उनीहरूको सबैभन्दा सफल परियोजना हो। यसलाई चुखा जलविद्युत आयोजना भनिन्छ, चुखा हाइड्रो पावर प्रोजेक्ट। सो यसको what is the Chukha project, के हो भन्दाखेरि चाहिँ चुखा हाइड्रो पावर प्लान्ट, होइन, लोकेटेड इन वेस्टर्न भुटान, यो पश्चिमी भुटानमा लोकेटेड छ, built with support from India, होइन? अनि यसको अब्जेक्टिभ के हो भन्दाखेरि चाहिँ, यसको उद्देश्य के हो भन्दाखेरि चाहिँ जेनेरेट इलेक्ट्रिसिटी, बत्ती उत्पादन गर्ने, बिजुली, राष्ट्रिय आम्दानी बढाउनु, बुस्ट नेसनल इन्कम र export electricity to neighbouring countries, छिमेकीहरूलाई चाहिँ इलेक्ट्रिसिटी निर्यात गर्नु। ओके, यसको डेप्थमा जानुपर्दा how does it work, कसरी काम गर्छ त चुखा हाइड्रो पावरले भन्दाखेरि चाहिँ युजेस फास्ट फ्लोइङ रिभर्स, होइन? नदीको पानीले, अब हामीलाई थाहा छ त्यसो how does hydro power work, होइन? सो ठुल्ठुलो ड्याम्सहरू बनाइन्छ अनि त्यो ड्यामहरूबाट रिभरको स्पिडलाई, होइन, झन् फास्ट बनाइन्छ अनि त्यसले चाहिँ वाटर टर्बाइन्सलाई रोटेट गर्छ र इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। सो इलेक्ट्रिसिटी त्यहाँबाट जेनेरेट भएको चाहिँ is used within Bhutan, भुटानभित्र मात्रै पनि प्रयोग भइराखेको छ र exported mainly to India, mostly चाहिँ उनीहरूले इन्डियालाई एक्सपोर्ट भन्नाले निर्यात पनि गरिराखेका छन्। अचिभमेन्ट, यसबाट के उपलब्धि उनीहरूले प्राप्त गरेको छ भन्दा major source of national revenue. So यिनीहरूको चाहिँ भुटानमा चाहिँ राष्ट्रिय आम्दानीको प्रमुख स्रोत बनेको छ हाइड्रो पावर, होइन? स्वच्छ र नवीकरणीय ऊर्जा, clean and renewable भन्नाले वातावरण प्रदूषण पनि हुँदैन, होइन? अनि वाटर is free, होइन? अनि strengthened economic ties with India, भारतसँग आर्थिक सम्बन्ध पनि मजबुत बनाएको छ भने चाहिँ इम्प्रुभ लिभिङ स्ट्यान्डर्ड, जीवनस्तर सुधार भएको छ भने लिमिटेसन्स, अब सीमितता के छ भन्दा dependence on hydro power only, केवल जलविद्युतमा मात्रै उनीहरू निर्भर रह्यो, होइन? अनि इन्भाइरोमेन्टल कन्सर्न, रिभर इकोसिस्टम, होइन? अब नदी पारिस्थितिकीमा चाहिँ असर, होइन, भन्नाले चाहिँ अब त्यहाँनिर ड्याम्सहरू बन्न थालेपछि अब मान्छेहरू निड टु माइग्रेट, होइन? डिफोरेस्टेसन्सहरू हुनसक्छ। त्यहाँनिर हाइड्रो पावर प्रोजेक्ट गर्न थालेपछि अलिकति त्यो वातावरणमा चाहिँ असर पनि पर्न सक्छ। Risk from climate change, glacier melting and water flow changes, होइन? जलवायु परिवर्तनले चाहिँ जोखिम बढाउन सक्छ। सो यहाँ चाहिँ भुटानको कन्क्लुजन के छ भन्दा the Chukha project shows how natural resources can be used for sustainable development, making Bhutan a model for clean energy. चुखा परियोजनाले के देखाउँछ चाहिँ प्राकृतिक स्रोतले पनि दिगो, लाइक प्राकृतिक स्रोतको त्यो दिगो उपयोगले पनि देशको आर्थिक र सामाजिक विकासमा चाहिँ योगदान पुर्याउँदो रहेछ है भनेर चाहिँ यहाँबाट प्रुभ हुन्छ। अर्को देश छ हाम्रो नेबरिङ कन्ट्री इन्डिया। सो इन्डियामा चाहिँ दुईवटा प्रोजेक्ट हामी कुरा गर्नेछौँ, Green Revolution and Amul Dairy। हामीले नाम सुनिरहेकै कुरा हो अमुल डेरी चाहिँ, होइन? So India achieved major development through improvement in agriculture and dairy. इन्डियाले चाहिँ आफ्नो विकासका लागि चाहिँ कृषि र डेरी क्षेत्रमा एकदम सुधार गरेको छ, होइन? भारतले चाहिँ ग्रिन रेभोल्युसन अर्थात् हरित क्रान्ति र अमुल डेरी जस्ता कार्यक्रमहरूबाट चाहिँ आफ्नो आर्थिक अनि सामाजिक स्थिति सुधार गरेको छ कि। सो ग्रिन रेभोल्युसनको चाहिँ के हो भन्दाखेरि चाहिँ मुख्यतया चाहिँ, होइन, a major increase in food producing using high yield seeds, chemical fertilizers, irrigation system, modern farming technique. So उच्च एकदमै हाई त्यो हुन्छ नि, एकदमै धेरै उत्पादन दिने बिउहरू, होइन, रासायनिक मलहरू युज गरेर, सिँचाइ युज गरेर अनि आधुनिक कृषि प्रविधिहरू, मोडर्न टेक्निकहरू युज गरेर चाहिँ सुरु गरिएको यो एउटा प्रोजेक्ट हो। सो यसमा चाहिँ की पर्सन, होइन, सो एमएस स्वामीनाथन, उनको चाहिँ एकदमै ठुलो योगदान छ, जसलाई चाहिँ भारतको हरित क्रान्तिको पिता भनेर नि भनिन्छ, फादर अफ ग्रिन रेभोल्युसन भनेर। सो हरित क्रान्तिबाट चाहिँ, लाइक ग्रिनेरीबाट उनीहरूलाई के फाइदा भयो भन्दाखेरि चाहिँ यो चाहिँ मोस्टली फार्मिङमा उसो है, फोकस्ड हो है, emphasizes on farming. So increase food grain production, reduced hunger and famine and made India self sufficient in food. खाद्यान्न धेरै उत्पादन भयो, होइन, भारत आत्मनिर्भर बन्यो, भोकमरी घट्यो भने लिमिटेसन के थियो भन्दाखेरि चाहिँ सोइल डिग्रेडेसन, होइन, माटोको उपजाउपन घट्ने जोखिम भयो भने चाहिँ ओभर युज अफ केमिकल्स, रासायनिक मलको अत्याधिक प्रयोगले चाहिँ प्रदूषण अनि unequal benefit, rich farmers benefited more है, धनी किसानलाई चाहिँ बढी फाइदा पुग्ने सम्भावना छ भयो यसबाट, ग्रिन रेभोल्युसनबाटै भन्नाले फार्मिङमा धेरै ध्यान दिँदा भन्दा भने चाहिँ अमुल डेरी हामी सबैजनाले कन्ज्युम पनि गरेको कुरा हो अमुल डेरी चाहिँ, होइन? सो अमुल डेरी चाहिँ it is a cooperative movement that increase milk production. Amul Dairy भनेको डेरी सहकारी आन्दोलन हो जसले भारतमा दुध उत्पादन धेरै बढायो। सो की अर्गनाइजेसन अमुल भनेर अर्गनाइजेसन नै छ। So the key person or the मुख्य व्यक्तित्व भन्दाखेरि चाहिँ भर्गिस कुरियन। How it works, तपाईँले कसरी काम गर्छ भन्दाखेरि चाहिँ फार्मर जोइन्स कोअपरेटिभ, होइन? किसानहरूले चाहिँ सहकारी संस्थाबाट मार्फत दुधहरू उत्पादन गर्छन्, होइन? अनि milk selected, processed and sold, profits are share among farmers. So दुधहरू सङ्कलन गरेर प्रशोधन गरिन्छ अनि नाफा चाहिँ किसानहरू आपस आपसमा बाँडिन्छ। अब यसबाट के अचिभ भयो इन्डियामा भन्दाखेरि चाहिँ India became one of the largest milk producers, increase rural income, empowered farmers. Bharat विश्वकै ठुलो दुध उत्पादक बन्यो है। अनि ग्रामीण आम्दानी पनि बढ्यो र किसानहरू सशक्त भए। फार्मिङबाट पनि फाइदा हुँदो रहेछ भनेर फार्मरहरू एन्करेज पनि भयो है। So the conclusion is here is the experience of India shows how technology plus cooperation can transform both agriculture and rural economy. यो भारतको एक्सपिरियन्सले के देखाउँछ भन्दाखेरि चाहिँ प्रविधि र सहकार्य, होइन, कोअपरेसनसँगै प्रयोग गर्दाखेरि चाहिँ देशको कृषि र ग्रामीण विकासमा चाहिँ ठुलो सुधार आउँदो रहेछ भनेर यहाँबाट चाहिँ पुष्टि हुन्छ। सो अनदर कन्ट्री is हाम्रो नेबरिङ कन्ट्रीको नेबरिङ कन्ट्री पाकिस्तान। यसलाई चाहिँ आगा खान डेभलपमेन्ट भनेर एउटा प्रोजेक्ट छ, होइन? सो यसको इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ पाकिस्तानले आफ्नो विकासका लागि चाहिँ समुदायमा आधारित विकास के कम्युनिटी बेस्ड डेभलपमेन्टमा ध्यान दिएको छ, होइन? यसमा स्थानीय समुदायले सक्रिय बनाउँदाखेरि चाहिँ शिक्षा, स्वास्थ्य अनि ग्रामीण सुधारमा चाहिँ सहयोग गरेको छ, होइन? यो चाहिँ मुख्य संस्था भनेको चाहिँ आगा खान डेभलपमेन्ट नेटवर्क भनेको यो चाहिँ मुख्य संस्था हो भने it was founded by Aga Khan IV, okay. So यो संस्थाले चाहिँ शिक्षा, स्वास्थ्य, गाउँ विकास, होइन, पूर्वाधार निर्माण जस्तो क्षेत्रमा चाहिँ काम गर्छ। So main focus area already it is written here: education, health, rural development, infrastructure, होइन? सो यसले कसरी काम गर्छ त? So it focuses on community participation, encourages self reliance, होइन, provide schools and hospitals, clean water system, skill development प्रोग्राम्सहरू, होइन? सो यो भनेको चाहिँ यस्तो प्रोजेक्ट हो जसले चाहिँ एउटा सोसाइटी, एउटा एरियालाई ओगटेर, होइन, सो लाइक इन्टिग्रेटेड त्यो डेभलपमेन्ट अप्रोच जस्तै कि सबै समाजमा भएका धेरै जसो समस्याहरूको एकैचोटि समाधान निकाल्न खोजेको जस्तो छ यो चाहिँ, होइन? अनि योबाट उपलब्धि चाहिँ के भएको छ, अचिभमेन्ट भन्दाखेरि चाहिँ इम्प्रुभ क्वालिटी अफ लाइफ, मान्छेहरू एजुकेटेड भएपछि क्वालिटी अफ लाइफ यसै इम्प्रुभ हुँदै जान्छ, होइन? Better education and health care, reduce poverty in rural areas, empowered local communities, होइन? सो शिक्षा स्वास्थ्यमा पहुँचहरू बढ्यो, गरिबी घटाउन सहयोग भयो, होइन? सो सीमितता के छ भन्दाखेरि चाहिँ लिमिटेसन्स चाहिँ limited coverage, not nation wide, होइन? समग्र पाकिस्तानको चाहिँ सबै ठाउँमा पहुँच चाहिँ छैन यसको, होइन? Depends on funding and external support. यो चाहिँ kind of local NGO जस्तो कि, होइन? सो त्यसैले चाहिँ फन्डिङ र एक्सटर्नल बाह्य सपोर्टहरूमा चाहिँ धेरै डिपेन्डेन्ट छ, होइन? अनुदानहरूमा निर्भरता छ, होइन? अनि slow impact in some remote areas. So दुर्गम क्षेत्रहरूमा चाहिँ प्रभावहरू अलिकति धिमो छ, ढिलो छ, होइन? सो पाकिस्तानको कन्क्लुजन चाहिँ the experience of Pakistan shows that community involvement is key to sustainable development. So पाकिस्तानको एक्सपिरियन्सले हामीलाई के बुझाउँछ भन्दाखेरि चाहिँ समुदायको सक्रिय सहभागिता, सबैजना इन्क्लुड भयो भने, होइन, सहकार्यले दिगो विकास चाहिँ सम्भव बनाउँछ, होइन? हामी सबैजना if you work together then development is possible भनेर चाहिँ बुझाउँछ। अब finally let's move on to China. चाइनामा चाहिँ ग्रिन डेभलपमेन्ट सुरु भएको थियो। China has adopted a green development approach that balance economic, I cannot see it, के यो छेकिरहेछ है, इन्भाइरोमेन्टल प्रोटेक्सन भन्नाले चाहिँ चाइनाले आफ्नो विकासमा हरित विकास रणनीति भन्नाले चाहिँ ग्रिन डेभलपमेन्ट स्ट्राटेजी अप्नाएको छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ आर्थिक वृद्धि र वातावरण संरक्षणको सन्तुलन कायम गर्ने है। सो ब्यालेन्स मिलाएर राख्ने, ओके। सो इकोनोमी पनि बढाउने तर सँगसँगै वातावरणलाई असर चाहिँ नपार्ने है। What is green development? Development that is environment friendly, sustainable, resource efficient भन्नाले चाहिँ नवीकरणीय ऊर्जाहरूको प्रयोग भन्नाले चाहिँ सन, विन्ड, जुन हामीले लास्ट टाइम कुरा गरेका थियौँ, होइन, बायोमास, वाटर, त्योहरूलाई धेरै युज गर्ने, होइन? अनि प्रदूषण घटाउने उपाय, अनि हरित क्षेत्रको विस्तार गर्ने, होइन, अनि उद्योग सहरहरू योजनाहरू सस्टेनेबिलिटी भन्नाले फर लङ टर्मको लागि डेभलप गर्ने, होइन, केही पनि कुरा। यसको की फिचर, यसले काम कसरी गर्छ, यसको मुख्य विशेषताहरू भन्दाखेरि चाहिँ uses of renewable energy, mostly चाहिँ रिन्युएबल एनर्जीमा फोकस गर्छ, होइन, सोलर, विन्ड, होइन। Reduction of pollution, afforestation, planting tree, promotion of eco friendly industries. How does it work? Strict environmental law. चाइनामा चाहिँ एकदमै स्ट्रिक्ट ल छ इन्भाइरोमेन्टको लागि चाहिँ, होइन, कडा वातावरणीय नियम न कानुनहरू लागू गरिन्छ, होइन। अनि अर्को छ reduce, sorry, investment in clean technology, सफा प्रविधिमा लगानी गर्ने, नेचुरल एनर्जीमा लगानी गर्ने। Shift from heavy industries to green industry, भारी उद्योगहरूबाट चाहिँ हरियो उद्योगहरूतिर परिवर्तन गर्ने, हेभी इन्डस्ट्रिजभन्दा ग्रिन इन्डस्ट्रिजमा धेरै इन्भेस्ट गर्ने। अनि अर्बन प्लानिङ विथ सस्टेनेबिलिटी, सहर गाउँहरू योजनामा चाहिँ वातावरण मैत्री दृष्टिकोणले गर्ने कि, होइन। सो अचिभमेन्ट, उपलब्धि के छ भन्दा यसबाट चाहिँ चाइनामा के के उपलब्ध भयो भन्दाखेरि चाहिँ reduce air pollution in major cities है, मुख्य क्षेत्रहरूमा चाहिँ हावाको प्रदूषण घट्यो, होइन। Growth in renewable energy sector, होइन, नवीकरणीय ऊर्जा क्षेत्र विकास भयो। अनि global leadership in green technology, होइन, हरित प्रविधिमा चिन विश्वकै अग्रणी स्थानमा छ कि अहिले, होइन। इम्प्रुभ इन्भाइरोमेन्टल अवेरनेस, जनचेतना र वातावरणीय ज्ञान पनि बढ्यो। सो लिमिटेसन्स के छ भन्दाखेरि चाहिँ high cost of green technology, so हरित प्रविधिको चाहिँ उच्च लागत, होइन। इन्डस्ट्रियल पल्युसन स्टिल एक्जिस्ट, होइन, अब केही उद्योगहरूमा चाहिँ प्रदूषण अझ पनि कायम नै छ। अनि balancing growth and environment is challenging. So आर्थिक वृद्धि सँगसँगै वातावरण संरक्षण बिचमा चाहिँ त्यो सन्तुलन राख्न चाहिँ एकदम चुनौतीपूर्ण नै छ, होइन। अनि सो चाइनाबाट what we come to conclusion is that चिनको अनुभवले चाहिँ shows that countries can grow economically while protecting the environment through green policies भन्नाले चाहिँ हामी विकास सँगसँगै वातावरणलाई सफा र स्वच्छ राखेर पनि विकास गर्न सक्छौँ। सो यो चाहिँ हाम्रो छिमेकी राष्ट्रहरूको इक्जाम्पल थियो कि कसरी डेभलपमेन्ट प्र्याक्टिसेसहरू भइरहेको छ विभिन्न देशहरूमा भनेर। So yeah, this was it. अब यहाँनिर आएर चाहिँ हाम्रो यो टपिक, यो सब्जेक्टको सबै च्याप्टर्स are finished. अब चाहिँ हामी कम्पलसरी इङ्ग्लिसबाट मेन च्याप्टर्सलाई अर मेन टेक्स्टहरूको एनालिसिस गर्नेछौँ मोडल क्वेसन्सको। Please do not forget to like, share and subscribe. Thank you so much.